होइन, यताबाट ल, I contact मिलाउनु।
मैले
म भन्छु नि,
दाजु मेरो नि समातौँ न त त्यसो भए। दाइ, ए दाइ,
मैले थोरै यता
दाइ मेरो नि समाताउनु दाइ।
रेडी रेडी।
जो मन्त्रीज्यू आज अनुगमनमा आउनुभयो, के देख्नुभयो?
यो हाम्रो पहिलो अनुगमन हो। अस्ति पनि हामीले समाज कल्याण परिषदमा यो विषयमा छलफल गरेका थियौँ र आज चाहिँ हामी स्वयं आएर, हामी सबै टिम आएर चाहिँ हामीले सबै ठाउँको अनुगमन गऱ्यौँ। धेरै हामीले जुन सुनेको थियो कतिवटा बक्यौता बाँकी छ, कतिले चाहिँ इन्क्रोचमेन्ट भएको छ भन्ने कुराहरू, त्यो समस्याहरू चाहिँ आज हामी आँखाले देखेका छौँ। अब आजको समस्यालाई हेरेर हामीले चाहिँ आजै हामी एउटा चिठी काट्दैछौँ। बक्यौता धेरै नै बढेको छ, वर्षौँदेखि कतिपयले चाहिँ ओगटेर राख्नु भएको छ, तर त्यसको पेमेन्ट भएको छैन। र चाहिँ हामीले चाहिँ 10 दिन अथवा 15 दिनभित्रमा बक्यौता फचट गरिदिनु भनेर हामीले एउटा चिठी लेख्ने हाम्रो नेक्स्ट स्टेप छ, त्यसलाई नै अगाडि बढाउनेछौँ।
जस्तै कि अब तपाईँले भ्रमणमा आउँदै गर्दा करिब करिब 200 रोपनी जति जग्गा अहिले हामीले काम लगाइरहेको छौँ वा भनौँ पैसा उठाइरहेको छौँ, भाडा उठाइरहेको छौँ।
हजुर
यहाँको सडकदेखि लिएर यहाँको समस्या तमाम देख्दै गर्दा हामीले पनि गर्नुपर्ने काम नगरेपछि पनि जनताले नटेरेका वा व्यवसायीले नटेरेका होला भन्ने जस्तो चाहिँ लागेको छ कि छैन?
हजुर, मलाई लागेको छ, किनभने हामीले चाहिँ होइन अब भाडा उठाइरहेछौँ, हलको भाडा उठाइरहेछौँ, तर उनीहरूले त्यो अनुसारको सुविधा पनि त खोजिरहनु भएको छ, त्यो चाहिँ दिनु नसकेको जस्तो मलाई लागेको छ होइन। अब हाम्रो टिमसँग बसेर यसलाई कसरी झन् सुदृढ गर्ने भनेर हामी छलफल गर्नेछौँ र छिटै नै यो विषयमा चाहिँ काम अगाडि बढ्नेछ।
एउटा त बक्यौताको कुरा भयो, अर्को यहाँ चाहिँ अतिक्रमण पनि छ, तपाईँले त्यो पनि देख्नुभयो होला।
हजुर,
यो चाहिँ त्यत्तिकै व्यवसायीहरूले वा कोही व्यक्तिले गर्न सक्लान् जस्तो तपाईँले लाग्ला कि अरू केही पनि हुनसक्छ?
यो विषयमा धेरै प्रयासहरू पहिला पनि भएको छ भनेर मैले सुनेको थिएँ होइन। अब 30 वर्ग मिटरको लिइराख्नु भएको छ एग्रिमेन्टमा, तर इन्क्रोचमेन्ट चाहिँ धेरै नै भएको भनेर देखे पनि हामी प्रयास गर्नेछौँ। हामी चाहिँ अब पहिलाको जस्तो भन्दा पनि अलिकति त्यसरी नै सबैजना सिरियस हुनुहुन्छ। हाम्रो समाज कल्याण परिषदका हाम्रो जुन नयाँ सदस्य सचिवज्यू आउनु भएको छ, उहाँको टिम आउनु भएको छ, उहाँहरूले चाहिँ एकदमै सिरियसली लिनुभएको छ। यसमा चाहिँ अब पहिलाको भन्दा केही गर्ने सुरमा चाहिँ हामी आएका छौँ। पहिलाको जस्तो खालि फाइल खोलेर बन्द गर्ने सुरमा चाहिँ हामी छैनौँ, त्यही भएर प्रयास चाहिँ राम्रो छ।
लास्टमा अब तपाईँ यहाँबाट फर्केपछि गर्ने काम के के हुन्छन्, यसलाई अझै राम्रो सभ्य भव्य व्यवस्थित बनाउन के रहन्छ?
पहिला सुरु त हामीले अघि पनि मैले भनेँ, एउटा जसको बक्यौता बाँकी चाहिँ हामीले लिस्ट तयार गरिसकेका छौँ। यसमा चाहिँ दुईवटा किसिमको एमओयु गराएर चाहिँ एउटा चाहिँ यो प्रफिट मेकिङ होइन, व्यापारिक प्रयोजनबाट एउटा चाहिँ सामाजिकबाट। सुरुवात हामी यो व्यापारिक प्रयोजनकोबाट गर्नेछौँ। उहाँहरूलाई चाहिँ आज नै अथवा भोलिसम्म चाहिँ हामीले सबैले यति दिनभित्र 10 अथवा 15 दिनको एउटा टाइम लाइन दिएर तपाईँहरू पत्याउनु गर्नुहोस् अथवा कुनै अग्रिमेन्टमा आउनुहोस् भन्ने जस्तै एउटा हामीले चिठी पठाउनेछौँ। हामीले बुझ्दाखेरि एमओयु नगए, त्यो रिन्यू नभएको पनि वर्षौँ भएको रहेछ, त्यसलाई पनि हेरेर सक्दो हामीले चाहिँ फेरि नयाँ नियमले एमओयु गर्नेछौँ। अनि सस्तोमा पनि भएको देखिरहेको छ कि हामीले एमओयु नयाँ गर्ने क्रममा चाहिँ यसको पनि अलिकति यो यस्तो सेन्टरमा भएको ठाउँ छ, यस्तो त्यसलाई पनि एड्रेस गरेर हामीले कति मूल्यमा चेन्ज पनि ल्याएर नयाँ किसिमले चाहिँ अघि बढ्न सोच्छौँ।
भनेको मूल्यमा जुन अहिले तपाईँले भन्नुभयो नि, मूल्यको जुन काठमाडौँको सेन्टरमा भनिन्छ त्यो अनुसारको पैसा हामीले लिन सकेको छैनौँ भन्ने तपाईँले बुझ्नुभयो नि होइन?
अहिले हजुर बुझ्नुभयो, मैले बुझेको चाहिँ त्यो छु।
यसलाई के गर्नुहुन्छ अब?
त्यसलाई चाहिँ अलिकति बढाएर अब हामीले प्राइभेट अर्गनाइजेसन त्यसरी त गर्न मिलेन, तर अब गभर्मेन्टको रेटहरू अनुसार त्यसलाई चाहिँ त्यस्तो सस्तो भाउमा पनि नबेच त्यो नदिकन अलिकति त्यसलाई चाहिँ अलिकति चाहिँ प्रफिट मेकिङमा लाने चाहिँ।
उहाँ हुनुहुन्थ्यो मन्त्री सुधा श्रेष्ठ। छोटो सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँ यतिखेर भृकुटीमण्डप क्षेत्रमा यहाँको व्यावसायिक संरचनाको अवस्थाबारे वस्तुगत स्थिति बुझ्नको लागि अनुगमनमा रहनुभएको यहाँहरूलाई जानकारी गराउँ र जुन परिदृश्यसँग यहाँहरूसँग हामी केही समय अगाडि पनि जोडिएका थियौँ र यतिखेर उहाँ छोटो प्रतिक्रिया दिएर अगाडि बढिरहनु भएको छ र उहाँले दिएको जानकारी अनुसार यहाँको विविध समस्याबारे स्थलगत अध्ययनमा विभिन्न किसिमका जानकारी प्राप्त भएको र देखिएका समस्याहरूलाई कसरी समाधान गर्ने भनेर छलफल र अन्य गृह कार्य मार्फत चाहिँ निर्णय लिने उहाँले यस प्रतिक्रियामा जानकारी दिनुभएको छ। र यहाँहरूसँग हामी यतिखेर भृकुटीमण्डप क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। मन्त्री श्रेष्ठको भृकुटीमण्डप क्षेत्रको स्थलगत अनुगमनको परिदृश्यसँग यहाँहरूलाई हामीले जोडिरहेका हौँ। र अन्य यहाँका गतिविधिसँग पनि यहाँहरूलाई हामी अपडेट गराउने नै छौँ। साथै अन्य पल पलका खबर तथा अपडेटका लागि हेर्दै गर्नुहोला शिलापत्र।
इमिग्रेसन
इमिग्रेसन हुँदा त्यो गुम्बाहरू राख्ने त्यस्तै के रुम थियो होला यता, त्यसरी राख्ने इमिग्रेसन गएपछि यहाँ पब्लिक पैसा हाल्ने साफ समेत।
ए अहिले चाहिँ इमिग्रेसन चाहिँ गयो होइन?